नमस्कार, मध्याह्न टिभीमा यहाँहरूलाई स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ मध्याह्न खबर, म अनु अर्पण। प्रारम्भमा मुख्य खबर। विद्युतको क्षमता विस्तार र खपत वृद्धिको कार्ययोजनामाथि छलफल। बंगलादेश हुँदै अरू मुलुकमा पनि बिजुली निर्यात गराउने गरी लाग्न प्रधानमन्त्री ओलीको आग्रह। गृहमन्त्री लेखकद्वारा बाढी पहिरो प्रभावित भूमि डाँडा र बेथानचोक क्षेत्रको निरीक्षण। विपत्तिमा तीनवटै सरकार मिलेर काम गर्नुपर्नेमा जोड। सार्वजनिक गाडीको टिकटमा कालोबजारी गर्ने र नक्कली टिकट बेच्ने 14 जना पक्राउ। कालोबजारी रोक्न सादा पोसाकका प्रहरी परिचालन। राष्ट्रिय पुस्तक नीतिलाई अन्तिम रूप दिने शिक्षा मन्त्रालयको तयारी। पठन संस्कृतिको विकासमा राष्ट्रिय पुस्तक नीति महत्त्वपूर्ण हुने शिक्षा मन्त्री भट्टराईको भनाई। र नेप्से परिसूचक 37 अङ्कले बढेर 2690 को बिन्दुमा कायम। 7 अर्ब 9 करोड रुपैयाँको सेयर कारोबार। अब खबरको सिलसिला सुरु गरौँ विद्युतीय क्षमताको विस्तारबारे छलफल सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्युतको क्षमता विस्तार र खपत वृद्धिको लक्ष्य लिएको ऊर्जा विकास कार्ययोजनाका विकासमा आज विभिन्न मन्त्री र उच्च अधिकारीसँग छलफल गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा आगामी सन् 2035 सम्ममा 28,500 मेगावाट क्षमताको विद्युत उत्पादन गराउन कानुनी, नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारका साथै उत्पादन पूर्वाधार, व्यापार र वित्तीय स्रोतको व्यवस्थापन कार्यक्रमलाई छिटो छरितो रूपमा अघि बढाउने निष्कर्ष निकालिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का, मुख्य सचिव एकनारायण अर्याल लगायत सहभागी छलफलमा ऊर्जा र सिंचाई क्षेत्रका पूर्वाधार विकास योजना कार्यान्वयनमा वन, वातावरण र जग्गा प्राप्तिसँग जोडिएका समस्याको पहिचान गरी समाधानका उपायमाथि विमर्श गरिएको छ। बैठकमा प्रधानमन्त्री ओलीले प्रक्रियागत ढिलाइ र नीतिगत अस्पष्टताको कारण तोकिएको समयमा लक्ष्य हासिल नहुने र लागत बढ्ने स्थिति अन्त्य गर्न निर्देशन दिए। उनले उत्पादन बढ्दो रहेको स्थितिमा विद्युतीय व्यापारमा विविधीकरण गर्दै बंगलादेशमा बिजुली निर्यात गर्न भारतको डेडिकेटेड ट्रान्समिटर लाइन बनाउने र बंगलादेश हुँदै अरू मुलुकमा पनि निर्यात गराउने गरी लाग्नको लागि आग्रह गरे। उनले आयोजनाका मुआब्जा र प्रसारण लाइनका विवाद मिलाउन तथा नेपाल विद्युत प्राधिकरणलाई औचित्यता र कार्यक्षेत्रको आधारमा व्यवस्थित रूपमा सञ्चालनमा ध्यान दिनुपर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले काभ्रेपलाञ्चोकको बाढी पहिरो प्रभावित क्षेत्र निरीक्षण गरेका छन्। उनले पनौती नगरपालिकाका वडा नम्बर 12 कलाती डाँडा भूमि स्थित रोसी बजार क्षेत्र र बेथान्चोक गाउँपालिकाका वडा नम्बर 4 स्थित पाटी खर्क, सालान्दु बगर र चलाल गणेश स्थानको प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेका हुन्। काभ्रेपलाञ्चोकको पनौती नगरपालिका वडा नम्बर 12 कलाती डाँडा भूमि क्षेत्रमा रोसी खोलामा गएको बाढी पहिरोका कारण धेरै धनजनको क्षति पुर्याएको थियो। मन्त्री लेखकले सो क्षेत्रको रोसी बजार क्षेत्र आसपासको प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्नुका साथै स्थानीय बासिन्दासँग त्यहाँका नागरिकको अवस्थाको बारेमा जानकारी लिएका छन्। बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणपछि दिउँसो जिल्ला प्रशासन कार्यालय काभ्रेको बैठकमा गृहमन्त्री लेखकले तीनवटै सरकार मिलेर काम गर्नुपर्ने बताए। गृहमन्त्री लेखकले विकास र विपत्तिमा राजनीति नहुने पनि जिकिर गरे। मृतकका परिवारलाई 2 लाख क्षतिपूर्ति दिने काम भएको भन्दै मन्त्री लेखकले घरबार विहीनहरूलाई अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको 25,000 दिने काम भएको जानकारी गराए। बाढी पहिरोबाट काभ्रेमा 78 जनाको मृत्यु भएको छ। दशैंको मौकामा सार्वजनिक गाडीको टिकट कालोबजारी गर्ने र नक्कली टिकट बेच्ने 14 जना पक्राउ परेका छन्। काठमाडौँको नयाँ बस पार्क, बल्खु, कलङ्की, कोटेश्वर लगायतका ठाउँबाट आज 14 जना पक्राउ परेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जानकारी दिएको छ। पक्राउ परेका मध्ये कोहीले तोकिएको भन्दा धेरै भाडा लिएको, कोहीले नक्कली टिकट बेचेको रहेको प्रहरीले जनाएको छ। दशैंको समय र खराब सडकलाई कारण देखाएर दोब्बरसम्म भाडा लिइरहेको पनि ट्राफिक प्रहरीले जनाएको छ। दशैंको बेला टिकटमा कालोबजारी भएमा नजिकैको प्रहरी वा 103 नम्बरमा ट्राफिक प्रहरीलाई खबर गर्न आग्रह गरिएको छ। टिकटमा हुने कालोबजारी रोक्न बस पार्क क्षेत्रमा सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पठन संस्कृतिको विकासमा राष्ट्रिय पुस्तक नीति महत्त्वपूर्ण हुने बताएकी छिन्। मन्त्रालयमा आज राष्ट्रिय पुस्तक नीति 2081 माथि विभिन्न क्षेत्रका विज्ञको राय सुझाव लिने क्रममा उनले पुस्तक पढ्ने बानी बसाउने र पुस्तकलाई अत्यावश्यक पुस्तक सहित उपयोगी बनाउने उद्देश्यले यो नीति ल्याउन लागि उल्लेख गरिन्। शिक्षा मन्त्री भट्टराईले पुस्तक नीतिलाई अन्तिम रूप दिन बृहत छलफल आयोजना गरिएको उल्लेख गर्दै सुझाव सङ्कलन गर्न र सानो समूहबाट त्यसलाई प्रविष्ट गराई स्वीकृतिको प्रक्रियामा लैजाने बताइन्। उनले लेखक प्रकाशकलाई मानव पुँजीका रूपमा लिएर अथाह ज्ञानका विषयवस्तुलाई पढेर र पढेका कुरा अरूलाई सिकाएर एवं पढ्ने पढ्न सिकाएर पुस्तकको महिमा बढाउन सकिने धारणा राखिन्। उनले प्रकाशक, लेखक, पुस्तक व्यवसायी सहित सरकारवाला सबैको सहजीकरणका लागि पुस्तकालय ऐन ल्याउने सोच रहेको बताएकी छिन्। मन्त्रालयले राष्ट्रिय पुस्तक नीति 2081 माथि विभिन्न क्षेत्रका विज्ञको राय सुझाव लिने कार्य प्रारम्भ गरेको हो। मन्त्री भट्टराईको अध्यक्षतामा सरकारवाला निकायसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको मन्त्रालयले जनाएको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचकको उकालो यात्रा जारी रहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक आज 37.13 अङ्कले उकालो लागेर 2690.72मा पुगेको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 7.32 अङ्कले उकालो लागेर 483.78मा पुगेको छ। कारोबार भएका 13 उपसमूहमध्ये आज 2 उपसमूहको सेयर मूल्यमा गिरावट हुँदा 11 उपसमूहको सेयर मूल्य भने उकालो लागेको छ। कुल 1,58,45,449 किता सेयर रु 7,09,49,53,027 मूल्यमा खरिद बिक्री भएको छ। नेप्सेका अनुसार 3 स्टार हाइड्रो पावर 9.93, Doti power company 9.68, Joshi hydro power 8.42 र पिपल्स हाइड्रो पावरका लगानीकर्ताले 7.59 कमाएका छन्। यस्तै इस्टर्न हाइड्रो पावरको सेयर मूल्यमा आज नकारात्मक सर्किट लागेको छ। अहिलेलाई मध्याह्न टिभीको खबर यति नै। मध्याह्न दैनिकका यी सहित अन्य विस्तृत खबरका लागि www.madhyahnadaily.com लगन गर्न सक्नुहुनेछ। साथै अन्य खबरहरू मध्याह्न दैनिकका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अहिलेलाई म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।